जेठ 22 गते मंगल ग्रहले राशी परिवर्तन गरी स्वगृही मेष राशिमा प्रवेश गर्दै गर्दा यी 6 राशि भएका व्यक्तिहरूलाई धनको वर्षा हुँदैछ। हो दर्शकवृन्द, यी 6 राशि भएका व्यक्तिहरू धन भित्रिने स्रोतहरू प्रशस्त मात्रामा बढ्दैछन् भने धन र सम्पत्ति प्रशस्त रूपमा कमाउँदैछन् यी 6 राशि भएका व्यक्तिहरू। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ सतमार्ग टिभी, म युवा ज्योतिषी समर्पण चौलागाई। दर्शकवृन्द, 2081 साल जेठ 22 गते मंगल ग्रहले राशी परिवर्तन गरी स्वगृही मेष राशिमा प्रवेश गर्दै गर्दा यी 6 राशि भएका व्यक्तिहरूलाई धनको वर्षा हुँदैछ। हो दर्शकवृन्द, यी 6 राशि भएका व्यक्तिहरू धन भित्रिने स्रोतहरू प्रशस्त मात्रामा बढ्दैछन् भने धन र सम्पत्ति प्रशस्त रूपमा कमाउँदैछन् यी 6 राशि भएका व्यक्तिहरू। आफ्नो भागको हक र अधिकार मागेर होइन छिनेर लिँदैछन् भने संसारकै धनी हुँदैछन्, घर गाडी जग्गा जमिनको मालिक हुँदैछन् यी 6 राशि भएका व्यक्तिहरू। आउनुहोस्, यी 6 राशिहरूको बारेमा म तपाईहरुलाई केही जानकारी दिन गइरहेको छु। हामीसँग पहिलो राशि रहेको छ मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरू 2081 साल जेठ 22 गते मंगल ग्रहले राशी परिवर्तन गरी स्वगृही मेष राशिमा प्रवेश गर्दै गर्दा मिथुन राशि भएका व्यक्तिहरूलाई धनको वर्षा हुँदैछ। मिथुन राशि भएका व्यक्तिहरूलाई धन भित्रिने स्रोतहरू प्रशस्त मात्रामा बढ्दैछन् भने धन र सम्पत्ति प्रशस्त रूपमा कमाउँदैछन्। आफ्नो भागको अधिकार मागेर होइन छिनेर लिँदैछन् भने संसारकै धनी हुँदैछन्, घर गाडी जग्गा जमिनको मालिक हुँदैछन् मिथुन राशि भएका व्यक्तिहरू। हामीसँग दोस्रो नम्बर राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरू 2081 साल जेठ 22 गते मंगल ग्रहले राशि परिवर्तन गरी स्वगृही मेष राशिमा प्रवेश गर्दै गर्दा कर्कट राशि भएका व्यक्तिहरूलाई धनको वर्षा हुँदैछ। कर्कट राशि भएका व्यक्तिहरूलाई धन भित्रिने स्रोतहरू प्रशस्त मात्रामा बढ्दैछन् भने धन र सम्पत्ति प्रशस्त रूपमा कमाउँदैछन्। आफ्नो भागको हक र अधिकार मागेर होइन छिनेर लिँदैछन् भने संसारकै धनी हुँदैछन्, घर गाडी जग्गा जमिनको मालिक हुँदैछन् कर्कट राशि भएका व्यक्तिहरू। हामीसँग तेस्रो नम्बर राशि रहेको छ कन्या राशि। कन्या राशि भएका व्यक्तिहरू 2081 साल जेठ 22 गते मंगल ग्रहले राशि परिवर्तन गरी मेष राशिमा प्रवेश गर्दै गर्दा कन्या राशि भएका व्यक्तिहरूलाई धन लाभ हुँदैछ। कन्या राशि भएका व्यक्तिहरूलाई धनको वर्षा हुँदैछ। कन्या राशि भएका व्यक्तिहरूलाई धन भित्रिने स्रोतहरू प्रशस्त मात्रामा बढ्दैछन् भने धन र सम्पत्ति प्रशस्त रूपमा कमाउँदैछन्। आफ्नो भागको हक र अधिकार मागेर होइन छिनेर लिँदैछन् भने संसारकै धनी हुँदैछन्, घर गाडी जग्गा जमिनको मालिक हुँदैछन् कन्या राशि भएका व्यक्तिहरू। हामीसँग चारौँ नम्बर राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरू 2081 साल जेठ 22 गते मंगल ग्रहले राशि परिवर्तन गरी मेष राशिमा प्रवेश गर्दै गर्दा वृश्चिक राशि भएका व्यक्तिहरूलाई धनको वर्षा हुँदैछ। वृश्चिक राशि भएका व्यक्तिहरूलाई धन आउने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने धन र सम्पत्ति प्रशस्त रूपमा कमाउँदैछन्। आफ्नो भागको हक र अधिकार मागेर होइन छिनेर लिँदैछन् भने संसारकै धनी हुँदैछन्, घर गाडी जग्गा जमिनको मालिक हुँदैछन् वृश्चिक राशि भएका व्यक्तिहरू। हामीसँग पाँचौँ नम्बर राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरू 2081 साल जेठ 22 गते मंगल ग्रहले राशि परिवर्तन गरी स्वगृही मेष राशिमा प्रवेश गर्दै गर्दा कुम्भ राशि भएका व्यक्तिहरूलाई धनको वर्षा हुँदैछ। कुम्भ राशि भएका व्यक्तिहरूलाई धन भित्रिने स्रोतहरू प्रशस्त मात्रामा बढ्दैछन् भने धन र सम्पत्ति प्रशस्त रूपमा कमाउँदैछन्। आफ्नो भागको हक र अधिकार मागेर होइन छिनेर लिँदैछन् भने संसारकै धनी हुँदैछन्। घर गाडी जग्गा जमिनको मालिक हुँदैछन् कुम्भ राशि भएका व्यक्तिहरू। हामीसँग अन्तिम राशि छैटौँ नम्बर राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तिहरू 2081 साल ज्येष्ठ 22 गते मंगल ग्रहले राशि परिवर्तन गरी स्वगृही मेष राशिमा प्रवेश गर्दै गर्दा मीन राशि भएका व्यक्तिहरूलाई धनको वर्षा हुँदैछ। मीन राशि भएका व्यक्तिहरूलाई धन भित्रिने स्रोतहरू प्रशस्त मात्रामा बढ्दैछन् भने धन र सम्पत्ति प्रशस्त रूपमा कमाउँदैछन्। आफ्नो भागको हक र अधिकार मागेर होइन, छिनेर लिँदैछन् भने संसारकै धनी हुँदैछन्। घर, गाडी, जग्गा जमिनको मालिक हुँदैछन् मीन राशि भएका व्यक्तिहरू। दर्शकवृन्द, यही मिति 2081 साल ज्येष्ठ 22 गते मंगल ग्रहले राशि परिवर्तन गरी स्वगृही मेष राशिमा प्रवेश गर्दै गर्दा कुन राशि भएका व्यक्तिहरूलाई धनको वर्षा हुँदैछ, यो विषयसँग सम्बन्धित रहेर हामीले भिडियो तपाईँहरूमा प्रस्तुत गरिसकेका छौँ। हाम्रो फेसबुक पेज र हाम्रो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया फेसबुक पेजलाई फलो गर्न नबिर्सिनुहोला, सँगसँगै युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। हस्, धन्यवाद, शुभ दिन, नमस्कार।